ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार पूजनीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्। र आज मैले 2024 जुलाई महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। मासिक राशिफल 2024मा मकर राशि रहेको छ। मकर राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न आफन्त कुटुम्ब देखुण्ड लिएर प्रत्येक क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा यो सम्पूर्ण जानकारी लिएको छु। मकर राशि अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि यो महिना केही हदसम्म निकै अनुकूल र राम्रो रहनेछ। जीवनमा सफलता मिल्नेछ, सोचेका कुराहरू पुरा हुनेछन्, आफ्नो जीवनका विभिन्न क्षेत्रमा राम्रो नतिजाहरू प्राप्ति गर्न सक्नेछ। यो महिना तपाईँको आत्मविश्वास बलियो हुनेछ, त्यसका कारण तपाईँ हरेक चुनौतीहरूको सामना गर्नमा सफल हुनुहुनेछ। चुनौतीहरूलाई व्यवस्थापन गरेर राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ, त्यसमा कुनै पनि बाधा अवरोधहरू छैनन्। र जहाँसम्म तपाईँको स्वास्थ्यको सवाल छ, तपाईँको राशिको स्वामी शनि आफ्नो राशिमा दोस्रो भावमा उपस्थित छन्। प्रगतिमा अवस्थामा रहेका केही व्यक्तिहरूले मौसमको परिवर्तनका कारणले गर्दा सानातिना समस्याले स्वास्थ्यमा सजाउन सक्ने योगहरू देखिएको छ, तर त्यस्तो ठुलो कुनै समस्याहरू नआउने योगहरू देखिएका छन्। र यसै गरी तपाईँको लागि आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति फेरि पनि योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। पारिवारिक जीवनमा थोरै उतार चढाव, स्वास्थ्यमा समस्या र व्यवहारिक समस्याले परिवारको कुनै न कुनै सदस्यलाई या अन्य तपाईँको मम्मीलाई या बाबालाई केही समस्या पर्न सक्ने योगहरू छन्, तिनीहरूको ख्याल राख्नुहोला। यो महिनामा प्रेम सम्बन्धका लागि अनुकूल रहने सम्भावना छ, तर तपाईँले आफ्नो प्रेममा केही नयाँ कदमहरू चाल्ने मौकाहरू पाउनुहुनेछ। दाम्पत्य सम्बन्धमा राम्रो उपस्थिति परिस्थिति सिर्जना हुनेछ। जागिर पेसाको क्षेत्रबाट यो महिना तपाईँको लागि अनुकूल रहनेछ भने तपाईँको दक्षता आधारमा काममा दोस्रो राम्रो स्थान प्राप्त गर्न सक्ने अवसरहरू मिल्ने देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रबाट राम्रो प्रगति हुने सम्भावना रहेका छन्। तपाईँले नयाँ जोखिम लिन चाहनुहुन्छ भनेदेखि छुटो यात्राको साथीसँगको समय बिताएर तिनीहरूबाट केही लाभ उठाउन सक्ने योगहरू रहेका छन्। विद्यार्थीहरूले अध्ययनमा राम्रो नतिजा प्राप्त गर्नेछन्। वैदेशिक यात्रा सफल हुनेछ। साथसाथै वैदेशिक क्षेत्रमा शुभ पनि रहनेछ। विदेशबाट शुभ समाचारको खुसीका समाचारहरू सुन्न पाइनेछ मिथुन राशिलाई। कर्मक्षेत्र, कार्यक्षेत्र, तपाईँका दैनिक दिनचर्याहरूमा अब वास्तविक जीवनमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा जुलाई महिना 2024 जति पनि हुनुहुन्छ मकर राशिको यो महिनाभरि तपाईँको करियरको, व्यापारको, व्यवसायको, करियरको दृष्टिकोणबाट निकै अनुकूल परिणामहरू देख्न सकिन्छ। तपाईँको यो महिनाभरि षष्ठौँ भावमा सूर्य महाराज, शुक्र महाराज विराजमान रहनेछन्। विपक्षबाट समय समयमा टाउको उठाउने यदि तपाईँलाई केही न केही अप्ठ्यारोमा पार्न सक्ने सम्भावना छन् र अलिकति जोगिएर काम गर्नुपर्ने हुन्छ। चालहरू तपाईँका पक्कै पनि सफलै देखिन्छन्, तपाईँले राम्रै प्रगति गर्न सक्नुहुन्छ, जसका कारणले तिनीहरूको अस्तव्यस्त रहनेछन्। आफ्नो काममा बलियो रहने र कार्यस्थलमा तपाईँको प्रबुद्ध जमाउन सकिने योगहरू र सुधार हुन सक्ने कामको प्रशंसा, पुरस्कारहरू प्राप्त गर्न सक्ने योगहरू जागिर पेसाको क्षेत्रमा 2024 को शुक्र तपाईँको लागि सातौँ घरमा प्रवेश गर्ने भएका कारणले यहाँ बुध पनि उपस्थित हुनेछ। सूर्यले 16 जुलाई 2024मा राशि परिवर्तन गरेर अर्को घरमा प्रवेश गर्नेछन् कर्कट राशिमा, जसका कारणले कार्यस्थलमा अझै काममा तपाईँको प्रभावकारी रहने मौकाहरू प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसामा वृद्धि हुनेछ, तपाईँको जागिरमा बढुवा हुनेछ, केही राम्रो सहयोगहरू मिल्न सक्ने देखिन्छ। षष्ठौँ घरको स्वामी बुध तपाईँको सुरुवात सातौँ घरमा, जसले तपाईँलाई प्रयासमा मद्दत गर्नेछ, पारिवारिक सहयोगहरूमा अगाडि बढ्ने प्रयास गर्नेछ। जुलाई महिना 2024 आठौँ घरमा तपाईँको लागि विशेष गरेर बुधको प्रवेश, केही परिश्रम अलिकति गर्नुपर्ने र शरीरको ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। मेहनतले पक्कै पनि तपाईँले सफलता हासिल गर्न सक्ने र स्थिति बलियो रहने योगहरू छन्। जहाँसम्म व्यापार व्यवसायको सवाल छ, त्यहाँसम्म सातौँ घरमा रहेका ग्रहहरूले तपाईँलाई प्रगतिको दिशामा अगाडि बढाउनेछन्।
व्यापार व्यवसाय राम्रो हुनेछ, विकासको योग छ, विभिन्न गतिविधिबाट भाग लिन सक्नुहुन्छ, विभिन्न गतिविधिमा सामेल हुन सक्नुहुन्छ, नयाँ नयाँ परियोजनाहरू बन्नेछन्। तपाईँको व्यापार व्यवसाय साझेदारीहरूसँगको सम्बन्ध राम्रो रहनेछ, प्रगतिका मुख्य कारणहरू बन्नेछन्। यो महिनाको उत्तरदायीमा 12 जुलाईसम्ममा तपाईँको लागि मङ्गल मेष राशिमा प्रवेश गर्नेछन्। सातौँ घरमा बुधले तपाईँलाई चौथो घरबाट प्रत्यक्ष रूपमा हेर्नेछ। व्यवसायिक क्षेत्रमा चमत्कारी तरिकाले राम्रो वा नराम्रो भन्ने कुराहरूलाई बुझेर जोगिनु भयो भने आर्थिक स्थिति र जागिर पेसाको क्षेत्र अत्यन्त बलियो भएर काम गर्न सक्ने देखिन्छ। यसमार्फत तपाईँले ध्यान दिएर अगाडि बढ्नुहोला, कुनै पनि चुनौतीले सताउने छैन। र अब आर्थिक स्थितिलाई मैले विशेष रूपमा यहाँहरूको हेर्दाखेरि 2024 जुलाई महिना आर्थिक क्षेत्रमा पनि राम्रै देखिन्छ। तपाईँको यो महिनाभरि शनि महाराज धन जम्मा गर्ने घरमा द्वितीय भावमा गोचर गर्नुहुनेछ, जसले धन जम्मा गर्नमा पूर्ण मद्दत मिल्नेछ। ब्याङ्क ब्यालेन्समा वृद्धि भएर जानेछ, ब्याज प्राप्त गर्न सक्नुहुन्छ, धन लाभ हुनेछ। बृहस्पति महाराजले एक अर्का आदर्श हेरेर तपाईँको आम्दानी बढाउन दिनदिनै योगदान दिनेछ। राहु महाराज तेस्रो भावमा रहनाले तपाईँको व्यवसायमा जोखिम मोलेर राम्रो सफलता मिल्ने देखिन्छ। चौथो घरमा मङ्गल महाराजले सम्पत्तिबाट लाभ दिन सक्छ र सम्पत्तिबाट लाभ पनि पाउन सक्नुहुन्छ। आर्थिक नयाँ नयाँ सम्पत्ति किन्न सक्नुहुनेछ, जस्तै घर, जग्गा, जमिन, होटल, व्यवसाय, कम्पनीहरूमा। एकादशी घरमा गई तपाईँको मङ्गलको पुनः दृष्टि छ, आर्थिक लाभ त प्रशस्त देखिन्छ तपाईँको लागि। र प्रथम भावमा सूर्य शुक्र छठौँ घरमा बाह्रौँ घरमा बसेर पूर्ण रूपमा खर्चलाई पनि वृद्धि गरिरहेका छन् ग्रहहरूले। यो महिनाको उत्तरदायीमा शुक्र सूर्य बाह्रौँ भावमा जानेछन्, सातौँ घरमा, जसले तपाईँको खर्चहरूलाई केही हदसम्म नियन्त्रण गर्ने, ल्याउने आदि कार्य गर्छ। 19 गतेबाट जुलाई महिनाको तपाईँको बुध तपाईँको आठौँ घरमा प्रवेश गर्नेछ। 31 तारिकबाट शुक्र तपाईँको आठौँ घरमा प्रवेश गर्नेछ। यसले केही गोप्य खर्चको योग र गुप्त धन प्राप्तिको योगहरू बनाएको छ। यो महिनाको आर्थिक अवस्था अनुकूल नै राम्रो देखिन्छ भने प्रबल सम्भावना छ। यदि सेयर बजारमा पैसा लगानी गर्न चाहनुहुन्छ भने यो महिनाको उत्तरदायीमा यस समयमा केही मद्दतहरू प्राप्ति हुन सक्छन्। स्वास्थ्यको विषयको हिसाबले हेर्ने हो भने यो महिना अनुकूल रहेको छ, किनकि शनि महाराज तपाईँको आफ्नै राशिमा बलियो अवस्थामा रहन कारणले स्वास्थ्य राम्रो रहनेछ। तेस्रो भावमा रहेको राहुले तपाईँलाई ऊर्जावान बनाइदिनेछ। रोग ऋण शत्रुबाट केही विजय प्राप्ति गराउन सक्छ। सूर्य महाराजले रोगसँग लड्ने क्षमताको वृद्धि गर्नेछन्। षष्ठौँ भावमा शुक्रको उपस्थितिले तपाईँलाई केही समस्या आउन सक्छ। यो महिनाको दोस्रो भावमा बुध, अष्टम भावमा छालासँग सम्बन्धित र निद्रासँग सम्बन्धितका समस्याहरू रहन सक्छन्। स्वास्थ्यमा थोरै असर उतार चढावहरू आइरहनेछन्। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुपर्नेछ। हतारमा निर्णय नलिनुहोला। कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, नत्र समस्याहरू दुई चार थपिन सक्छन्। फिटफाट रहने कोसिस गर्नुहोला। प्रेम विवाह सन्तानको बारेमा कुरा गर्दा विशेष गरेर 2024 जुलाई महिनामा शुभ साबितको योग छ। देवगुरु बृहस्पति पाँचौँ घरमा उपस्थित भएका कारणले तपाईँको प्रेमको रक्षा गर्नेछन्। प्रेम विवाहको योग छ। जो विवाह भएको छैन उहाँहरूका लागि इमान्दारी, सत्यता, शुद्धता आदि बढ्नेछन्। तपाईँको प्रेमप्रति उत्तरदायित्व बनाउने काम गर्नेछन्। मनमा यस्तो भावना उत्पन्न हुनेछ किनकि तपाईँले माया गर्ने मान्छेको आदर्श पाउनुहुनेछ। तिनीहरूसँग लागि मात्रै सोच्नु बुझ्नु तपाईँको सम्बन्धलाई अझै परिपक्व बनाउने योगहरू धेरै देखिएका छन्। राम्रो छ। पाँचौँ घरमा शुक्र महाराज र षष्ठौँ घरमा सूर्य विराजमान। यसले यस्तो अवस्थामा तपाईँको लागि अचानक केही परिवर्तन हुनेछ। अहङ्कार भाव आउन सक्छन् र त्यसलाई त्याग गरेर अगाडि बढ्नुहोला। दुई बिचमा झगडा हुने सम्भावनालाई त्याग गर्नुहोला। देवगुरु बृहस्पतिले तपाईँलाई नियन्त्रणमा राख्ने कोसिस गर्नुहोला आफूलाई, र बिचमा चाहिँ केही दूरी पनि आउन सक्छ, त्यसबाट बच्ने कोसिस गर्नुपर्छ। नराम्रो भनेर नराम्रो छैन, सानोतिनो ग्रहको प्रभावले केही असर परिरहनेछ। महिनाको उत्तरदायी जुलाई 7 तारिकबाट सप्तम भावमा शुक्र प्रवेश गर्ने कारणले समस्याको मुक्ति मिल्नेछ। प्रेम भावना बढ्नेछ, पति पत्नी बिचमा प्रेम बढ्नेछ, प्रियजनसँगको विवाहको प्रस्ताव हुनेछ, विवाह नभएका व्यक्तिहरूलाई विवाह जोड्नेछ, तपाईँको विवाह सम्भावना देखिन्छ। तपाईँको जुन इच्छा शक्तिको अनुसार विवाहित व्यक्तिहरूको बारेमा कुरा गर्दा बुध महिनाभरि सातौँ घरमा हुनेछन् र राम्रो सञ्चार कौशल्यलाई बढाइदिनेछन्। एकअर्कालाई खुलेर आफ्नो भावना व्यक्त गर्न सक्नुहुनेछ। यहाँ तपाईँका लागि तर्क अतर्क जसले मौखिक द्वन्द्व अहङ्कार झगडाहरू निम्ताउन सक्ने देखिन्छ। 16 गतेबाट सूर्य सप्तम भावमा प्रवेश गर्ने कारणले अहङ्कार वृद्धि हुन सक्छ। बीचबीचमा केही उतार चढावहरू रहिरहनेछन्। वैवाहिक जीवनमा थोरै तनाव बढ्न सक्छ। शुक्र पनि तपाईँको 7 गतेबाट सातौँ भावमा आउनेछन् र 19 बुधबाट आठौँ घरमा सर्नेछन्। यसले समस्या हदसम्म काम गर्नेछ। तपाईँ सम्बन्धमा केही रोमान्स रोमान्टिक पनि बढेर जानेछ। तपाईँ यी समस्याबाट बाहिर निस्कनका लागि तपाईँले आफ्नो प्रेम, स्नेह, आत्मीयता भावनाले तपाईँको जीवनसाथीसँगको सम्बन्धलाई लिएर तपाईको वैवाहिक जीवनलाई लिएर खुसीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। धैर्य धारण गर्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूका सम्बन्धमा मध्यम फलको प्राप्ति हुनेछ। दोस्रो घरको स्वामी शनि महाराज दोस्रो घरमा विराजमान रहनेछन् र प्रगति उदयमान रहनेछन्। यस्तो अवस्थामा परिवारमा एकता रहनेछ र केही कुराहरूमा भन्न जुन स्पष्ट सत्य हुनेछ, कठोर र तितो लाग्न पनि सक्छ कसैलाई। कसैको कुरा तितो कुराहरू सुन्न मन पराउँदैनन्। त्यस कारणले गर्दा पारिवारिक वातावरणमा हदसम्म केही अलिकति तनावको स्थितिहरू रहन सक्ने योगहरू रहेका छन्। शनि उदयमान रहेर तपाईँको लागि अलिकति शङ्का परिवारमा रहन सक्छ। मङ्गल विराजमान हुँदाखेरि आमाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, जुन स्वास्थ्यको लागि समस्याहरू हुन्छन् र व्यवहारमा चिडचिडापनहरू हुन सक्छ। अलिकति ख्याल गर्नुपर्नेछ। स्वास्थ्यको ख्याल गरिएन भने अलिकति समस्याहरू आउन सक्छन्। घर जग्गाको मामिलामा सफलता मिल्न सक्ने देखिन्छ। पुरानो कुनै नवीकरणहरू गर्न सक्ने देखिन्छ। बुधको सहयोग साथ राम्रो रहनेछ। तेस्रो घरमा राहु महाराजको परिस्थितिले दाजुभाइ माया कायम रहनेछ। उनीहरूले चाहेको बेला जे जसो चाहन्छन् त्यही पुनः गर्न सक्ने देखिन्छ। कहिलेकाहीँ समस्या निम्ताउन सक्छन् र दाजुभाइ दिदीबहिनी उनीहरू र तपाईँका लागि बनेका केही कुराहरू सहयोग पाउनुहुनेछ भनेर देखिएको छ। बीचमा माया प्रेम रहिरहनेछ। पारिवारिक जीवनमा केही उथलपुथल हुन सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनी बीचमा राम्रो सम्बन्ध देख्न पाउनुहुनेछ, जसका कारणले पारिवारिक जीवनमा सुचारू विभिन्न रूपहरू देखिन सक्छन्। र यदि कुनै समस्याको समाधान गर्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने दिनौँ भगवान विष्णुको पूजा गर्नुहोस्, साथै लक्ष्मीको पूजा गर्नुहोस्, श्री यन्त्र थापना गर्नुहोस्, हरेक दिन नियमित रूपमा पूजा गर्नुहोस्, खल्तीमा पहेँलो रुमाल राख्नुहोला। देवी दुर्गाको मन्त्र जप गर्नाले सबै कार्यहरू सफल हुनेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु, ओम